27,000 जस्तो तनहुँ जिल्ला थियो। अब हाम्रो यही घिरिङमा पनि हामी दुईपल्ट आइयो, उहाँहरूले पुरै तथ्याङ्क लिइसक्नु भएको छ। अब तपाईँको तथ्याङ्क सङ्कलन गर्ने फारम भर्नु भएको छ, अनि यसलाई डाटा इन्ट्री गर्न रेडी थियो। अब हामीले अमिन त पठाउँदै थियौँ, घिरिङ बाहेक धेरै यही हामीले यहीँ भीमामा अमिन पठाएको थियौँ, ब्यासमा, शुक्लामा, भानुमा, बन्दीपुर, देवघाट, अब यहाँ पनि आउँथ्यो घिरिङ। अब झन्झटिले काम सकिएको थियो। अब अमिन पठाउने, अमिनले नाप्दै जाने, यता सूचना निकाल्दै जाने, लाल पूर्जा दिँदै गर्ने। हाम्रो कार्यकाल 6 महिना 7 महिना बाँकी छँदैमा हामीले लाल पूर्जा वितरण गर्नु सक्ने हाम्रो त्यो कार्ययोजना थियो। भूमिन्दली भुकुन दिँदैन, बिरामी हुँदा स्वास्थ्यको काम पनि गर्दैन। कति कुठा कति इगो रहेछ त के अरे केपी ओलीप्रति हाम्रो माधव नेपालको त्यो कुण्ठा कसरी जन्मियो? यो टक्क प्रधानमन्त्री हुँदा मध्येको बहल तरकारी कति थरीका हुन्छन् भन्दै जानुहोस् त, अमला भाँच्दै जानुहोस्, तपाईँको कापीको पानाभरि लेख्दा पनि ती तरकारीहरूको नाम हटाउँदैन। तर हामीले एक खाले तरकारी मात्रै खाइरहेका हुनौँ। सबै तपाईँ बोडी काउलाभरि हुन्छन् यहाँ। महिलाहरू बेरोजगारी भएर बस्नुभयो होला, हाम्रा भाइ दाजुभाइहरू तास खेलेर बस्नुभयो होला, रक्सी खाएरै बस्नुभयो होला, काम केही पनि छैन। तर काम त हाम्रै अगाडि अनगिन्ती छ। काल्लाभरि बोडी हुन्छ, त्यो बोडीहरूलाई प्याक बनाउने, पोको पार्ने। तपाईँले अब व्यावसायिक ढङ्गले तरकारी लाउनु भयो भने तपाईँहरूले बोकेर बजारसम्म जानै परेन, यहीँ आइपुग्छ। दमौलीदेखिको महेन्द्र जीप लिएर मान्छे यहीँ आइपुग्छ। व्यक्तिगत पनि छन्, पार्टीका साथीहरू हुनुहुन्छ, सहयोग माग्नुहोस्। तपाईँले एउटा संस्थाहरू दर्ता गर्नुहोस्, टोल टोलमा गाउँ गाउँमा संस्था दर्ता गर्नुहोस्। भैँसी पालेर गाई पालेर तपाईँहरूले यहाँ त सक्नुहुन्न, मलाई त्यो सफल होला जस्तो लागेन। तरकारी खेती हामीले लगाउने, घराभरि पिँडो लाउनुहोस्, आलुभन्दा पिँडो बढी बिक्री हुन्छ अहिले। हरेक चिजहरू तपाईँले व्यावसायिक तरकारी खेतीको टनेलहरू देख्न पाइयोस्। गोलभेडा मात्रै यति हजारको उत्पादन भयो हाम्रो घिरिङमा भन्न सुन्न पाइयोस्, फेसबुकमा आओस्, म यो देख्न चाहन्छु। अब त्यो काममा हामी लाग्नु पर्दछ। जे हाम्रो धरतीमा जे हुन्छ त्यही गर्ने। अझ चप्पल 1.5-2 लाख खर्च गर्ने भन्दा चप्पल कारखानै बन्छ भन्ने सुनेको छु मैले, त्यो नि बुझ्नुहोस्। चप्पल 2 लाख 3 लाख खर्च गर्ने हो भने चप्पल बनाउने मेसिनै आउँछ अरे, त्यो कत्रो कुरा भयो र। मिल्नुहोस्, गामै मिलेर एउटा चप्पल कारखाना खोल्नुहोस् न, लिएर आउनुहोस्, अब बेच्नुहोस्, गाउँभरि पुग्छ। आफ्नै गाउँमा उत्पादन कार्य गरियो भने कम्ती विदेशबाट छोरा भाइहरूले पठाएको बचत भयो नि त त्यो पैसा। हामी यहाँ बसेर खाने, उसले कमाएको कमाइ गरेर के अर्थ भयो? हाम्रो अर्थै भएन। आखिरमा ऊ आएर जान आउनको भाडा मात्रै कभर हुने गरेर अवस्था आयो भने त विदेशमा गएको पनि अर्थ भएन। त्यस कारणले त्यो काममा तपाईँहरू लाग्नु होला, म यो साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब आज हामी यहाँ तपाईँहरूलाई लामो समयपछि पार्टीले आयोजना गर्यो, सन्दर्भ तपाईँहरूले बुझिहाल्नुभयो। पार्टीले आज हामीलाई किन अनुरोध गर्यो। पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्नुभयो। सर्वोच्च अदालतले त्यसलाई बदल गरेर फागुन 23 गते संसद पुनर्स्थापना गरिदियो। त्यही केस, सेम त्यही केसमा शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको सिफारिस गरिए भए के हुन्थ्यो? सर्वोच्च अदालतले ताजा जनादेशको लागि जनतामा जानु यो प्रजातन्त्रको उच्चतम अभ्यास हो भनेर फैसला गरिदिन्थ्यो। अस्ति माओवादीका माननीयहरू हुइप उल्लङ्घन गरेर एमालेमा आएको नि होइन, अझ पार्टी एकीकरणकै अवस्थामा समावेश हुनुभएको टोपबहादुर रायमाझीहरू सर्वोच्च अदालतले दर्ता खारेज गरिदिएपछि हामी अलग अलग भइयो। उहाँहरू यतै एकीकृतै भएर बस्न चाहनुभयो। तैपनि प्रचण्डले के गर्यो, पार्टी फेरबदल गरेको हुनाले निजहरूलाई कारवाही गरिएछ भनेर दियो। 24 घन्टा नबित्दैमा सभामुखले नोटिस जारी गरेर उहाँहरूको माननीय पद चट हो। हाम्रो 75 साल वैशाख 27 गते हाम्रो पार्टीको प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्षले विश्वासको मत माग्नु भएको छ। मैले राम्रो काम गर्छु, देशको हितमा काम गरेको छु, मलाई विश्वासको मत दियोस् भनेर प्रस्ताव राख्नु भएको छ र आफ्नो पार्टीका सूर्य चिन्ह लिएर उठेका हाम्रा सबै माननीयहरूलाई हाम्रो पार्टीको पक्षमा, प्रधानमन्त्रीको पक्षमा भोट हाल्नु भनेर व्हिप जारी गरेका छ। 28 जनाले त्यो व्हिप उल्लङ्घन गरेर किनारा लाएर बस्नुभयो। माधव कुमार नेपालको कुरेर बस्ने हाम्रा एमालेका सूर्य चिन्ह लिएर उठ्नेहरूले किनारा लगाएर आफ्नो पार्टीको अध्यक्ष, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई पदमुक्त गर्यो। पदमुक्त गर्ने तिनीहरूलाई तत्कालै पार्टीले साउन 25 गतिको पार्टीको निर्णयले कारवाही गरेका छ। हामीले कारवाही गरिएका पदमुक्त भएका व्यक्तिहरू हुन्, उनीहरूको पद खारेज गरियोस् भनेर निवेदन दिएको सभामुखले अरूको हकमा 24 भने आउँदैन, भागेर हिँड्छ। यस्तो घटनाहरू किन भइरहेछ त? त्योमा को आन्दोलनले पनि हामीले पराजित गर्न सकेनौँ। पुँजीपति वर्गको पार्टीको एकल नेतृत्वले मात्रै पनि सामन्तवादको सत्तालाई परास्त गर्न सकेन। हाम्रो यहाँको आन्दोलन भनेको सर्वहारा श्रमिक वर्ग कम्युनिस्ट पार्टीको अगुवाईमा पुँजीपति वर्ग समेत समाहित भएर हामीले यहाँको सामन्तवादलाई ढालियो, परास्त गरियो। त्यस कारणले हामीले पुँजीवादी जनवादी क्रान्ति भनेका छौँ। पुँजीवादी जनवादी क्रान्ति त सम्पन्न बनाइयो। हामीले अब समाजवादको आधारहरू तयार बनाउने हो भनेका छौँ। यो पुँजीवादी जनवादी क्रान्तिमा भनेको सामन्तवादको अवसरलाई हटाउँदै जाने, अर्थतन्त्रमा आत्मनिर्भर बनाउने, पराधीनतालाई हटाउँदै जाने, स्वाधीनताको लडाइँमा सफलता हासिल गर्दै जाने, यसरी गर्दै गएर हामी चाहिँ समाजवादमा फड्को मार्ने अपेक्षाकृत त्यो समय चाहिँ अलि लामो चाहिन्छ भनेर हामीले भनेका छौँ। क्रान्ति त क्रान्ति गरियो, तर हाम्रो एकल नेतृत्वको क्रान्ति यहाँ सफल भएको छैन। त्यस कारण हामीले के ठान्नुपर्छ त भन्दा एकपल्ट त हामीले क्रान्ति सम्पन्न त गरियो भनियो, तर पछिल्ला घटनाले पछिल्ला हामीप्रतिको प्रहारले यो त क्रान्ति नै सफल भएर हिँड्छ भन्ने टुङ्गोमा पनि हाम्रो पुग्नु हुँदैन। यो त क्रान्ति नै सम्पन्न भएर हिँड्छ, के को क्रान्ति त यस्तो नि? यो जे गरे त्यही अवरोध सिर्जना गरेर जे गर्न लाग्यो त्यही अवरोध सिर्जना गरिदिएछ, कहाँ क्रान्ति सफल भएर त, सफलै भएन भन्ने टुङ्गोमा नै पुग्नु पर्छ। त्यसो भन्ने हो भने हामी फेरि दिगभ्रमित हुन्छौँ। कार्य र रूपान्तरण अब पहिलो प्राथमिकता भनेको माओवादीसँग हाम्रो सङ्घर्ष, त्यो वैचारिक सङ्घर्ष। आवश्यक पऱ्यो भने हामी सहकार्य नै गरिएला, तर सङ्घर्ष सहकार्य जे गरे पनि उसलाई हामीले रूपान्तरण गर्ने। माओवादी अहिलेसम्म रूपान्तरण भएको छैन। उसले 62-63 को आन्दोलनपछि प्राप्त उसको अन्यता छ। यसले क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति सफल हो। अबको भावी कार्यदिशा के हो? अब आगामी दिनका सङ्घर्षको रूप कस्तो हुने, सङ्घर्षको थलो केलाई बनाउने, माओवादी अस्पष्ट छ, माओवादी दिशाहीन छ। यसमा हामीले उसलाई सङ्घर्ष गर्नु, प्रहार गर्नुपर्छ र उसँग हाम्रो सहकारी हुन सक्छ र खास गरी उसलाई हामीले गर्ने भनेको रूपान्तरण नै हो। ऊ चाहिँ रूपान्तरण अझै पनि हुन सकेको छैन। नेपाली क्रान्तिको हितमा ऊ रूपान्तरण हुन सकेको छ, एउटा अन्यलताको दिशामा छ। यसरी मुख्य रूपले भने काङ्ग्रेसले जित्यो भने ऊ कुन दिशातिर जान्छ? ऊ जान्छ साम्राज्यवाद उन्मुख हुन्छ। हामीले जित्यौँ भने समाजवाद उन्मुख। अब कुन बाटो जाने भन्ने भयो। काङ्ग्रेससँग हामी सामन्तवादको विरुद्धमा यहाँसम्म सँगै आइयो। अब बाटोले तय गर्छ काङ्ग्रेस कुन बाटो जान्छ, हामी कुन बाटो जान्छ। हामी समाजवाद उन्मुख हुँदै हामी समाजवाद नै साम्यवादमा पुग्छौँ। हाम्रो बाटो त्यो हो। त्यसले सामूहिकतालाई जोड दिन्छ। त्यसले तपाईँको समाजवादले चाहिँ यो अनन्त मानव समाज भएको जुन विभेद छ त्यसलाई अन्त्य गर्दछ। वर्गीय समाजमा जुन अन्तर्विरोधहरू छन् त्यसलाई हल गर्छ। धनी र गरिब बिचको जुन असमान खाडल छ त्यसलाई चाहिँ पुर्दै गर्छ। विदेशी र विदेशीसँग हाम्रो जुन सीमा सम्बन्धमा एकदम कटुता छ, विदेशी हस्तक्षेप जुन भइरहेछ त्यसलाई दूर गर्दै जान्छ।
भने नेपाली कङ्ग्रेस जस्ता पुँजीपति वर्गको पार्टीले जित्यो भने देश कता जान्छ? साम्राज्यवाद उन्मुख हुँदै जान्छ। साम्राज्यवाद उन्मुख भने बित्तिकै त्यहाँ धनी गरिबको बिचको असमानता, विभेद, अन्य अत्याचार, थिचोमिचो अनि विदेशी सामु घुँडा टेक्ने पराधीनता बाहेक अरू केही गर्दैन नेपाली कङ्ग्रेसले। त्यसैले यो बहुत गम्भीर कुरा छ। अब हामीले हाम्रो आफ्नै जीवनलाई कुन दिशातिर लाने हो त्यो कुरा हामीले अब आधारभूत जनतालाई हामीले कहाँ पुर्याउनु पर्दछ। हामीले रोज्ने पार्टीको दिशाले, हामीले रोज्ने पार्टीको चाहिँ गन्तव्यले हाम्रो आफ्नै जीवनलाई कहाँ पुर्याउँछ त्यो कुरामा हामीले चाहिँ गाउँ गाउँमा आधारभूत तहको जनतामा हामीले लान सकियो भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले प्रति हामीले धेरै आकर्षणहरू बढाउन सक्छौँ। हामीले धैर्यता लिनुपर्छ, हामी निराशा हुनु हुँदैन। गरेको मान्छे हो माधव नेपाल, अनि फेरि प्रधानमन्त्री उसलाई यसरी माधव नेपाललाई सबै पार्टीका नेताहरूले चाहिँ मिलेर काँधमा काँध मिलाएर हामीले प्रधानमन्त्री बनायौँ। त्यस्तो चुनौती त केपी ओली प्रधानमन्त्री हुँदैन भयो। भूकम्पले ध्वस्त भएको देश, भूकम्पले ध्वस्त भएको देश, थिला थिला भएको देश, त्यही बेलामा भारतीय नाकाबन्दी, हेर्नुहोस् त कस्तो कस्तो कष्टकर, भूकम्पले थला थला भएको देश, त्यही माथि फेरि चाहिँ भारतीय नाकाबन्दी। त्यो भारतीय नाकाबन्दीको उहाँले पार्टीको ऊर्जामा, पार्टीको हौसलामा डटेर सामना गर्नुभयो। त्यो चान्चुने कुरा होइन। इतिहासमै राजा महाराज महेन्द्र भन्छ, अलि राष्ट्रियता राष्ट्रवादी नेता महेन्द्र भन्छ, महेन्द्रले नि केपी ओली जति अडान लिन सकेका रहन्छ, यतिको दृढता रहन्छ अझ महेन्द्रमा पनि। महेन्द्रले गरेको काम के रहेछ भने 18 सालमा चाइना भ्रमण जाँदा उत्तरी पूर्वको कोदारी राजमार्ग नेपाल र चाइना बिचमा जोड्ने मार्गको सम्झौता गरेर आएर छन्। भारतले अब चाइनासँग बाटो जोड्ने भयो भनेर अब सुरक्षाको कारण देखाएर भारतले नाकाबन्दी लगायो। चाइनाले के गर्यो, महेन्द्रले के गर्यो भने भारतले लगाएको नाकाबन्दीलाई नटेरी नटेरी कच्ची रोड चाहिँ खुलाएछ है, नटेरी नटेरी कच्ची रोड चाहिँ खुलायो, तर नाकाबन्दी नै लाउन नसक्ने चाहिँ उसले नै बनाउन सकेन। किन भने भारतसँग हाम्रो परनिर्भरता भएको कारणले। त्यही परनिर्भरता भनेको के हो त भन्दा मेरै घरको बाटो नआई सुखै नहुने क्या, उसकै दैला अगाडि अन्त बाटो छैन, उसकै दैला अगाडि नै त्यही बाटो भएर नगई नहुने भो। यो संसद विघटन गराउने कारक तत्त्व अपराधी भनेको माधव नेपाल हुनु। वास्तव अहिले पछिल्लो चरण माधव नेपाल आफू भोट हाल्दैन, अनि बहुमत पुर्याउन पनि दिँदैन, अनि फेरि विघटन गर्यो भन्छ। अनि के गर्ने त्यो विघटन नगरे? दोस्रोपल्ट विघटन के प्रधानमन्त्रीले गरे हो र? त्यो त राष्ट्रपतिले गरे हो नि त्यतिखेर त। केपी ओलीले त म नि प्रधानमन्त्री हुन पाऊँ भनेर निवेदनै हाल्नु भएको छ उहाँले। प्रचण्डले नि शेरबहादुरले लग्यो, माधव नेपाल लगायतकाले दुईजना मान्छे प्रधानमन्त्री हुन गयो नि राष्ट्रपतिका। केपी ओलीले पनि दलको सिपाही लिएर मेरै दलले मधेसवादी दलले नि समर्थन गरेर मलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर केपी ओलीले नि लानुभयो, शेरबहादुरले नि लोड लिएर गएको छ। अनि दुईटालाई हेर्दा यताको मान्छे नि उता छ, उताको मान्छे नि यता छ। अनि त्यसपछि त के भयो, संसद सङ्ख्या भन्दा नि माननीय सङ्ख्या धेरै भयो भनेपछि राष्ट्रपतिले कसलाई प्रधानमन्त्री बनाउने त? आधार नभएपछि उहाँले के गर्नुभयो, कसैलाई नि प्रधानमन्त्री बनाउनु भएन र अनि चुनावै घोषणा गरिदिनु भयो उहाँले। त्यो स्थिति थियो। सर्वोच्च अदालतले के गर्यो दोस्रो पटक भने संसद पुनर्स्थापना गर्दैन, फेरि केपी ओली प्रधानमन्त्री हुने भयो, शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ भन्दा पनि नहुने भयो, बनाइदिने। अनि हामीले निरङ्कुश तन्त्रलाई परास्त बनाइयो भनेर नाक यत्रो बनाउने, गठबन्धनकारीहरू उत्साहित हुने, हामीलाई निराश बनाउने, त्यो षड्यन्त्र थियो। सर्वोच्च अदालतले केही नै गर्नु परेन, फेरि परमादेशै गर्नु परेन। सर्वोच्च अदालतले त संसदबाटै टुङ्ग्याइदियो नि त। अनि त्यो सर्वोच्च अदालतले कुन जुगमा कहाँनिर हान्ने यो कमिसनर भने उसले दाउ हेरेर बस्थ्यो, ऊ त सम्मानीय भएर बस्थ्यो। यस्तो आलोचना कम्युनिस्टप्रति एमालेप्रति अदालतले हेर्ने दृष्टिकोण यसरी प्रकाश छ, यति छर्लङ्ग हुन पाउँथेन, सर्वसाधारणले बुझ्ने गरेर भयो नि। अहिले जसो गर्दा नि शेरबहादुरलाई प्रधानमन्त्री बनाउन नसक्ने, जसो गर्दा नि केपी ओलीलाई चाहिँ फाल्न नसक्ने भएपछि अदालतले के गरिदियो त भन्दा अब शेरबहादुरलाई भोट हाल, उसलाई भोट हाल्नेलाई कारवाही हुँदैन भनेर त्यस्तो नजिर बनाएर ल्याएर संविधान नै कहीँ नभएको। त्यस भएर भारतको मिडियाले भन्छ नि त, यो शर्मालाई हटाइदिएपछि शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिएपछि यो किसने बनाए भन्छ कि, यो 5वटा जजले बनाएको भन्छ उसले। यसले गर्दा के भयो, हाम्रो मनोबल उच्च भयो। अहिलेको सरकार भनेको ढोकाबाट होइन, झ्याल, चोर झ्यालबाट छिरेको, परमादेशबाट बनेको, परमादेशबाट अदालतले बनाइदिएको चोर झ्यालबाट छिरेर बनेको सरकार हो यो। जहाँ पनि भन्छौँ हामीले, जनताबाट निर्वाचित जनताले बनाएको सरकार हो होइन, परमादेशबाट चोर झ्यालबाट छिरेको सरकार हो। तिमीहरू के फुर्ती लाउँछौ? हामीले भन्न पाइएको छ, काङ्ग्रेस नतमस्तक गरेर हिँडिरहेको छ। फेरि यिनीहरूले कतिले काम गर्ने होइन, हामी त निराश हुनुपर्ने कुरै छैन। यिनले काम गरेको यस्तै अडबाङ्गे अडबाङ्गे औठेर उठेर काम गर्दै जाने हो। अहिलेसम्म सरकार बनाउन सकेको छैन, त्यो के कारण छ? माधव नेपालले आफ्नो मान्छे नाम पठाउन सकेको छैन, जनता समाजवादीले मान्छेको नाम पठाउन सकेको छैन, प्रचण्डले पनि पठाउन सकेको छैन। किन त भन्दा यिनीहरूले सबैलाई मन्त्री बनाइदिन्छु भनेर बाचा कबुल गरेको छ। हाम्रो तनहुँको किसानलाई पनि कार्बन डाइअक्साइड भन्थ्यो नि अब एकपल्ट, कार्बन डाइअक्साइड दिन्छ रुखले भन्नेलाई पनि मन्त्री बनाइदिन्छु भनेर लिएर गएको छ। भोलि मन्त्री नबनाउने बित्तिकै के हुन्छ, यिनीहरूले विद्रोह गर्ने भए। किन 20% त्यो अध्यादेश त क्रियाशील छँदैछ, 20% यता नि उता नि पुग्ने भयो। फेरि भयोभरको काङ्ग्रेसले चाप्लुसी गरेर अनेक गरेर टिकटा गरेर काङ्ग्रेसले लैसक्यो राम्रो राम्रो कतिलाई मन्त्रालय। एकै दिन परराष्ट्र मन्त्री उसले त लौ न अमेरिका पठाउनु पऱ्यो, उही दिन ल्याऊ तिम्रो मान्छे ल्याउनु ल्याऊ होइन भने आजै पठाउनु पऱ्यो, बेइज्जत भयो। शेरबहादुरले परराष्ट्र मन्त्री लैहाल्यो। मालदार, अब त्यो मालदार मन्त्रालय कसले लिने त्यही हान थाप्छ, त्यसले गर्दा पनि एउटा कारण त्यो पनि छ, त्यहाँ मन्त्रालय पठाउन सकेन। अर्को एमसिसी पनि छ यिनीहरूको। फेरि शेरबहादुरको दाउ के छ, उसले धम्काइसकेको छ, सबैलाई मन्त्रीमण्डल पुरा गर्छु, एमसिसी टेबल गरिदिन्छु। एमसिसी टेबल गरेपछि के हुन्छ भन्दा कि एमसिसीको समर्थन गर्नु पर्यो माधवहरूले, प्रचण्डले। एमसिसीको समर्थन बित्तिकै जनताले घोक्रो ठेला लगाइहाल्ने हो, जनतामा के भोट माग्ने, जनताले दियो। एमसिसीको विरोध गर्यो भने त्यहाँबाट पहिले सरकारबाट हट्नुपर्छ, फेरि पहिले निस्किनुपर्छ कि पहिले शेरबहादुरले आउट गरिदिन्छ। त्यो खतरा छ, बुझिरहेको छु। यो शेरले चाहिँ एमसिसी ल्याउँछ क्या हो, हामीले मन्त्रीमण्डल पठाउने एमसिसी ल्याइदियो भने त गाई जात्रा छ। एउटा त्यो समस्या छ यिनीहरूलाई। 20% अध्यादेश जिउका त्यौँ छ। यसरी सबै कुराबाट त्राइमाम त्राइमाम भएर मन्त्रीमण्डल अहिलेसम्म गठन भएन। यो विदेश इतिहासमै हो सबभन्दा नि। अब त सरकारकोलाई के भनेर डिफेन्स गर्ने भन्न जान लाजै मर्नु भइसक्यो, जनता बिचमा जानै नसकिने भयो, अनुहारै देखाउन नसकिने भयो भनेर काङ्ग्रेसहरू भन्न थालेको छ। म अघि त कुरै छोडिदिन सहज अहिले त यो एमसिसीको कारणले गर्दा। यो एमसिसी भित्र पनि को हो त भन्दा एमसिसी पहिला भित्र भनेको यही माओवादी नफुट, माओवादी र काङ्ग्रेस हो। बाबुराम भट्टराई 68 साल माघ 5 गते बाबुराम भट्टराईले एमसिसी ल्याउने भन्ने कुरा गरे। त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री, वर्षमान अर्थमन्त्री। त्यसपछि फेरि प्रचण्ड प्रधानमन्त्री, कृष्णबहादुर महरा अर्थमन्त्री भए। अनि एमसिसीसँग वार्ता गर्ने भएर वार्ता टोली बनायो त्यही कृष्णबहादुर महराकै संयोजकत्वमा। अनि पछि फेरि प्रधानमन्त्री शेरबहादुर देउवा भए, कृष्णबहादुर महरा परराष्ट्र मन्त्री। त्यो चाहिँ निर्णय भएको 74 साल साउन 10 गते। यहाँ ल्याउने मानेन। अनि फेरि अहिले अग्नि सङ्कटले त्यो दराजबाट झिकेकै छैन। केपी ओलीले चाहिँ पास गरे सदनले गर्छ, फेल गरे सदनले गर्छ, फिर्ता लिन परे त्यतिखेरै ल्याउनु। तिनवटा कुरा हुन्छ सदनमा टेबल भइसकेपछि, कि एमसिसी ठिक छ पास हुन्छ, कि एमसिसी बेठिक हुन्छ फेल हुन्छ, कि पास र फेल गर्नुभन्दा अगाडि संसदले सरकारलाई फिर्ता लिऊ भनेर अनुरोध गर्छ, सरकारले फिर्ता लिन पाउँछ। तिनवटा कुरा हुन्छ। यो कुरा उनीहरूले गरिरहेका छैन र फिर्ता नै ल्याएको छैन, पास फेल केही पनि गर्न सकेन र एमसिसी अहिले जिउका त्यौँ छ। हाम्रो अहिलेको हाम्रो रोल के हुन्छ त भन्दा हिजो सरकारमा पनि हामी टेबलमा गरिदिए ल्याइदिन्थ्यौँ संसदको अधिकारको कुरा भनेर। अब अहिले हामी प्रतिपक्ष भएपछि एमसिसीको बारेमा हामी छुचो भएर अहिले किन बोल्ने? सरकारको धारणा के हो?
सरकारले पास गर्ने भन्छ कि फेल गर्ने भन्छ कि ठिक भन्छ कि बेठिक भन्छ कि। अब त सरकारले पहिला गठबन्धन सरकारले संयुक्त धारणा ल्याउनु पर्यो, त्यसपछि अनि प्रतिपक्षको हाम्रो धारणा हुन्छ।